आदरणीय दर्शकवृन्द, जय मसीह। आजको बिहानी म फेरि पनि तपाईहरूको माझमा दैनिकउपासना लिएर उपस्थित भइसकेको छु। आजको शीर्षक रहेको छ ढकढक्याइरहनुहोस्। मत्तीको पुस्तक 7 अध्यायको 7 र 8 पद। माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेट्टाउनेछौ, ढकढक्याऊ त तिमीहरूका निम्ति उघारिनेछ। किनकि जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेट्टाउँछ, जसले ढकढक्याउँछ त्यसको निम्ति ढोका उघारिनेछ। आदरणीय दर्शकवृन्द, विलियम जे उत्कृष्ट कामको लागि चिरपरिचित व्यक्ति हो, जो एक महान वक्ता पनि थिए। उहाँ भन्नुहुन्छ, परमेश्वरलाई निवेदन दिने कुनै समयको सीमा छैन। उसो भए हामीले कसरी ढकढक्याउने त? लगातार हामीले ठुलो आवाजमा त ढकढक्याउला, तर प्रार्थना चाहिँ उच्च सतर्कताका साथ ससम्मान नगरेसम्म कामै छैन। प्रार्थना जबसम्म हामी आफैले महसुस गर्दैनौँ, परमेश्वरले सो कुरामा ध्यानै दिनुहुन्न। याकुबले भनेका छन्, मलाई आशीर्वाद नदिउन्जेल म तपाईँलाई जान दिन्न। अनि उसले विजय प्राप्त गरे। त्यसो भए ढकढक्याउने कसरी त? दृढताका साथ। परमेश्वर सधैँ प्रार्थनाको उत्तर लिएर उपस्थित जनाइहाल्नुहुन्न। मैले धैर्यताका साथ परमप्रभुको प्रतीक्षा गरेँ, उहाँले म माथि दृष्टि गर्नुभयो र मेरो पुकार सुन्नुभयो, राजा दाउद भन्नुहुन्छ। सत्य प्रार्थनाको शक्ति जान्नु कति उत्तम कुरा हो। यदि हामीले हाम्रो वरिपरि प्रार्थनाद्वारा भएको घटनालाई निहाल्छौँ भने उहाँको सामुन्ने घुँडा टेक्नु कुनै समय लाग्ने छैन। हामीले धेरैचोटि दृढता गुमाएको कारण हाम्रो प्रार्थनाको उत्तर प्राप्त गर्न सकेका हुँदैनौँ। जोन फ्लेबल भन्नुहुन्छ, हामीमा भएको बोझ अनुसार नै हामी उहाँमा आएर रुने गर्दछौँ। परमेश्वरले हाम्रो आवाज सुन्नु भएको होस्, त्यसैले ढकढक्याउन नछोड्नुहोस्। परमेश्वरले हामी सबैलाई आशीर्वाद दिनुभएको होस्। आमेन।